Of managing the integration of marketing, operating, and financing an IT company to construct the proper organization. She has been involved in IT field for several years and currently holds the position as the marketing and business sales head of Three Monks Private Limited, which is a leading fintech company. Ms. Sharita Shrestha.
Thank you. म चाहिँ बेसिकली यो इन्डस्ट्रीको च्यालेन्जेस एन्ड अपर्च्युनिटिज भन्दाखेरि पनि जुन एउटा ग्याप छ हाम्रो इन्डस्ट्री र स्टुडेन्टहरूको बिचमा, जस्तै आइसिटी फ्रेमले जुन आजको जुन सफ्टवेयर मिटअप अर्गनाइज गरिदिनु भएको छ र भविष्यमा पनि यस्तै प्रोग्राम चाहिँ अर्गनाइज गरिदिनु भएर जुन एउटा ग्याप छ त्यो चाहिँ फुलफिल गरिदिनु होला भन्ने हामीले आशा लिँदै म चाहिँ यो उसमा चाहिँ हामीले एउटा थ्री मङ्क्स प्राइभेट लिमिटेडबाट जुन मैले रिप्रेजेन्ट गरिरहेको छु, हामीले एउटा प्रडक्ट जुन आजको हाम्रो लाइफस्टाइलमा जुन एउटा व्यस्तता छ, जुन व्यस्ततालाई हेरेर हामीले एउटा प्रडक्ट चाहिँ लन्च गरेको छौँ। 3 महिना बल्ल भयो हामीले लन्च गरेको। त्यो प्रडक्टको बारेमा हजुरहरूलाई केही जानकारी दिन चाहन्छु। सो बेसिकली थ्री मङ्क्स प्राइभेट लिमिटेड भन्नाले चाहिँ हामी फिनटेकतिर अलिकति भनौँ न, अहिलेको जुन डिजिटल नेपालको जुन हाम्रो प्राइम मिनिस्टरले पनि जुन फोकस गरिरहनु भएको छ, त्यतातिर टार्गेट गरेर अहिले चाहिँ हामीले digital wallet, digital payment, remittance, entertainment सेक्टरमा चाहिँ हामी विगत 5 वर्षदेखि लागिरहेका छौँ। र अहिलेको डेटसम्म चाहिँ हामी 60 प्लस इम्प्लोइमा सीमित छौँ र by the year of 2019 हामीले चाहिँ 160 प्लस बनाउने लक्ष्य लिएको छौँ। र जुन हाम्रो बिदाना भन्ने प्रडक्ट चाहिँ अस्ति जुन क्यान महासङ्घले जुन आयोजना गरेको थियो, क्यान इन्फोटेक 2019मा हामीले लन्च गरेको थियौँ। बिदाना के हो भनेर भन्दाखेरि चाहिँ it is a digital platform between the customer and the pharmacies for the sale of online medicine. So we have operated our operations in February 1st, 2019, and till date we have 150 plus stores and 1,000 plus customers, and we have monthly 50 plus orders. So Bidana, अघि मैले भने जस्तै, it is a digital platform between the customers and the pharmacies for the online sales. So Bidana empowers retail stores. We don't have our inventory stock. So it is the hassle-free delivery services without any cost. So we have our extended features like lab services, health tracker, medicine reminder, finding the blood donor. So as I told before that this is the platform between the customers and the pharmacies. It's like this. So why Bidana? हामीले चाहिँ बिदाना नै किन चुज गर्ने हामीले औषधि किन्नको लागि भन्दाखेरि चाहिँ हामीले चाहिँ we provide all the medicines at one place. We provide the free delivery system. So our store give you the reasonable rate and simple to use and obviously saves your time. So how it works? अहिले चाहिँ हामीले एन्ड्रोइड एपमा मात्रै छौँ र हामी आइओएसको लागि काम गर्दैछौँ र within a one month हामी आइओएस एपमा पनि आउँछौँ। So as you sign up the Bidana app, you have to upload the prescription. So without the prescription, Bidana won't go for the further process भनौँ न। सो अनि तपाईँको जुन नजिकको तिनवटा फार्मेसीले चाहिँ तपाईँलाई कोटेसन पठाउँछ। सो तपाईँको फार्मेसीले कोटेसन पठाएपछि चाहिँ तपाईँको बेस्ट प्राइसमा चाहिँ तपाईँले त्यो कोटेसन एक्सेप्ट गरिसकेपछि चाहिँ बिदानाले चाहिँ without any cost, free of cost चाहिँ तपाईँको घरमै हामीले मेडिसिन चाहिँ डेलिभर गरिदिन्छौँ। So what are the USPs of Bidana? So it acts as the digital platform between the customers and the pharmacies. We do not keep the inventories. So customers and the pharmacies bargain digitally through Bidana app. अघि मैले भने जस्तै तपाईँले फार्मेसिजमा तपाईँले त्यो प्रेसक्रिप्सन अपलोड गर्ने बित्तिकै तपाईँको नजिकैको फार्मेसीले तपाईँ तिनवटा कोटेसन चाहिँ पठाउँछ र त्यो तिनवटा कोटेसनमध्ये तपाईँलाई जुन बेस्ट लाग्छ, तपाईँले त्यो सेलेक्ट गरिसकेपछि चाहिँ बिदानाले तपाईँको औषधि चाहिँ घरमा डेलिभर गरिदिन्छ। So these are the apart from the तपाईँको यो प्रेसक्रिप्सन अपलोड गर्ने र मेडिसिन मात्र भन्दाखेरि पनि न्यू फिचरमा चाहिँ हामीले के के फिचर्सहरू ल्याउँदैछौँ भनेर चाहिँ हेल्थ न्युजहरू, ल्याब सर्भिसेसहरू, तपाईँले घरमै बसेर आफ्नो ल्याब टेस्टिङहरू पनि गर्न सक्नुहुन्छ। Medicine reminder, water meter, step tracker, finding the blood donor, locate hospitals, online payment, doctor on calls and telemedicine. Telemedicine चाहिँ हामीले रिसेन्टली पनि गरिसकेका छौँ। यो चाहिँ फर्दर कमिङ फिचर्स भन्दाखेरि पनि अस्ति भर्खर हामीले एउटै हाम्रै भनौँ न थ्री मङ्क्सको इम्प्लोइबाट नै सुरु गरेको यो टेलिमेडिसिन चाहिँ, which is quite successful भनौँ। सो यो नै हो बिदानको बारेमा। अरू केही प्रश्न छ या केही जिज्ञासा छ भने चाहिँ अब हामी इन्ड अफ the प्रोग्राममा डिस्कस गर्छौँ। हस्, thank you.